नमस्कार साथीहरू, र आजको यस भिडियोमा चाहिँ हामी एनयुबीको कम्प्युटर साइन्समा एकदम धेरै इम्पोर्टेन्ट च्याप्टर जुन कम्प्युटर नेटवर्क रहेको छ, त्यो भित्रको अर्को एउटा इम्पोर्टेन्ट टपिक नेटवर्क टोपोलोजी हेर्न जाँदैछौँ। यसबाट लङ क्वेसनमा 8 मार्क्समा चाहिँ सोधिरहेको छ। यसको टाइप्सहरूको कन्ट्रास्ट गर अथवा कम्पेयर एन्ड कन्ट्रास्ट अनि its architecture, layout and data transmission mode यिनीहरू भनेर सोधिरहेको हुन्छ है। यो अलिकति बढी इम्पोर्टेन्ट छ। आज यही टपिकको बारेमा कुरा गरौँ है त। अब पहिला बुझौँ टोपोलोजी भनेको के हो। टोपोलोजी भनेको it basically is the arrangement of computers in a network। नेटवर्कमा कम्प्युटरहरू कसरी जोडिएका छन्, कसरी एरेन्ज भएका छन्, होइन, केबल्सहरू कसरी एरेन्ज भएको छ, केबल्सहरू कताबाट कता गइरहेछ, होइन, कसरी एरेन्ज भइरहेछ र डेटाको फ्लो कसरी म्यानेज गरिएको छ, त्यो नै के हो? Network topology. Basically network topology भनेको चाहिँ the arrangement of computers, cables and data flow in a network is known as network topology। है, डेटाको फ्लो, केबल्स र डिभाइसेसलाई कसरी म्यानेज गरिएको छ भन्ने नै कसले हो? नेटवर्क टोपोलोजी हो। त्यही भएर नेटवर्क टोपोलोजीको टाइप चाहिँ दुईवटा भागमा डिभाइड भएको छ क्या। एउटा के छ? एउटा फिजिकल, एउटा के छ? लजिकल। फिजिकल भनेको चाहिँ केतिर गयो? डिभाइसेस, केबल्सतिर गयो, होइन? र लजिकल भनेको चाहिँ केतिर गयो? डेटातिर गयो। डेटा ट्रान्समिसन कसरी भएको छ, डेटाको फ्लो कसरी गइरहेछ भनेर हेर्ने चाहिँ केले हो? लजिकल टोपोलोजीले, होइन? प्लस फिजिकल टोपोलोजी चाहिँ केमा बेस्ड भयो त? डिभाइसेस एन्ड केबल्समा बेस्ड भयो। यही छ हाम्रो नेटवर्क टोपोलोजीको बारेमा है त। अब यसको टाइप्सहरू बढी इम्पोर्टेन्ट छ, यसको टाइप्सहरू छ हामीसँग, त्यसको बारेमा कुरा गरौँ है त। अब कुरा गरौँ बस टोपोलोजी है त। यो बस टोपोलोजी भनेको चाहिँ सबैभन्दा सिम्पल टेक्नोलोजी हो कि। यो टोपोलोजीको जति पनि हामीसँग टाइप्सहरू छ नि, त्यो मध्ये सबैभन्दा सजिलो टेक्नोलोजी भनेको कुन हो? बस टोपोलोजी है। अब बस टोपोलोजी किन सबैभन्दा सजिलो हुन्छ त भन्दाखेरि तपाईँहरूले यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ, एउटा सिङ्गल केबलमा के भइरहेछ? सबै डिभाइसेसहरू कनेक्टेड भइरहेछन्। त्यो सिङ्गल केबल नै यसको के हो? ब्याकबोन हो कि। सबै कम्प्युटरहरू जति पनि हामीसँग त्यो जोडिया हुन्छन् नि, जति पनि डिभाइसेसहरू अथवा जति पनि नोड्सहरू हामीले कनेक्ट गर्न पर्ने हुन्छ, त्यो सबै एउटा केमा कनेक्टेड हुन्छन्? एउटा सिङ्गल केबलसँग कनेक्टेड हुन्छन्। अब यो बेसिकली तपाईँहरूले चाहिँ ठुल्ठुलो अर्गनाइजेसनहरूमा अथवा हामीले सेटअप गर्ने कुनै पनि अफिसेसहरूमा चाहिँ हुँदैन। यो बेसिकली अर्गनाइज हुने भनेको चाहिँ कुनै पनि एउटा डिभाइसेसको इन्टर्नल आर्किटेक्चरभित्र हो। जस्तै हाम्रो सिपियुमा मदरबोर्डहरूमा, होइन, अथवा कारहरूको बिचको, जस्तै कारहरूको भित्रको इन्जिनहरू, होइन, ब्रेकहरू कम्युनिकेट गर्नको लागि, मदरबोर्डमा डेटा ट्रान्समिसनको लागि, जस्तै हामीले पढ्यौँ नि त बसेसहरू, system bus, address bus, data बसहरू, होइन, हो त्यो सबै कनेक्ट गर्नको लागि चाहिँ हामीले के युज गरेर आउँछ? बस टोपोलोजी युज गरेर आउँछौँ कि है। त्यही भएर किन यो त्यस्तो गरिएको भन्दाखेरि चाहिँ रिजन चाहिँ बुझ्नुपर्ने हुन्छ। फेरि बस टोपोलोजी ठुल्ठुलो अर्गनाइजेसनमा युज गरिएन, होइन, यसरी नै भित्रको कुनै पनि एउटा पार्टिकुलर डिभाइसेस भित्रकै इन्टरनल आर्किटेक्चरसित के गर्नको लागि, कम्युनिकेट गर्नको लागि मात्र किन युज गरिन्छ बेसिकली भन्दा, अब हाम्रो एउटा सिङ्गल लाइन अथवा एउटा सिङ्गल ब्याकबोन केबलमा चाहिँ के हुन्छ? डेटा ट्रान्समिसन हुने हुन्छ, होइन? र यसमा जति पनि हामीले डेटाहरू पठाउँछौँ नि, त्यो प्याकेट, डेटाको प्याकेट चाहिँ सबै कम्प्युटर्सहरू जति पनि नोड्सहरू कनेक्टेड हुन्छन् त्यो ब्याकबोनमा, त्यो सबैले देख्न पाउँछन् क्या। त्यो प्राइभेसीको कुरा हुन्छ क्या त्यहाँ, होइन? डेटाहरू त कतिपय डेटाहरू त हामीले अनअथराइज पर्सनहरूले चाहिँ देख्न भएन भनेर पठाइरहेको हुन्छौँ नि त, होइन? हो, त्यो सबै चाहिँ के गरेर आउँछन्? जति पनि कम्प्युटर्सहरू त्यो सिङ्गल केबलमा के भएको छन्, कनेक्टेड भएको छन्, त्यो सबै कम्प्युटर्सहरूले देख्न सक्छन्, जसको कारणले गर्दाखेरि यो अरू अर्गनाइजेसनहरू, ठुल्ठुलो अर्गनाइजेसनहरूमा, होइन, अथवा हामीले नै होम नेटवर्क सेटअप गर्दाखेरि चाहिँ युज गरिँदैन। यो कुरा चाहिँ बुझ्नु पर्यो। र सजिलो छ, के हुन्छ बस टोपोलोजीमा भन्दा एउटा सिङ्गल ब्याकबोन केबलमा के हुन्छ? डेटा ट्रान्समिसन हुन्छ र कम्प्युटर्सहरू पनि त्यो एउटा सिङ्गल ब्याकबोन केबलमा के हुन्छ? कनेक्टेड हुन्छ। अर्को बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यसको अगाडि र पछाडि जुन ब्याकबोन केबल छ त्यसको अगाडि र पछाडि के राखिएको हुन्छ? टर्मिनेटर राखिएको हुन्छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि सिग्नललाई फिर्ता आउन दिन्न क्या। यदि सिग्नल फिर्ता आयो भने त अर्को डेटा सेन्ड भएको डेटासँग ठोकिन सक्छ नि त, होइन, डेटा कोलाइड हुन सक्छ है। त्यो चाहिँ बुझ्नु पर्यो है। एउटा के बुझ्नु पर्यो? बस टोपोलोजीमा एउटा सिङ्गल ब्याकबोन केबल हुन्छ जसमा चाहिँ के हुन्छ? डिभाइसेसहरू कनेक्टेड हुन्छन् है। अर्को बुझ्नुपर्ने कुरा के भयो त भन्दा त्यो सिङ्गल ब्याकबोन केबलमा अगाडि र पछाडि के राखिएको हुन्छ? टर्मिनेटर्स राखिएको हुन्छ, जसले चाहिँ सिग्नललाई फिर्ता आउन, रिटर्न आउन दिँदैन। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। ओके, एडभान्टेज डिसएडभान्टेजको कुरा गर्ने भए धेरै सजिलो छ। फिगरमा हेरेर तपाईँहरूले देख्न सक्नुहुन्छ, यदि सबै डिभाइसेसहरू त्यो एउटा लाइनमा कनेक्टेड भएको छन्, त्यो लाइनै ब्रेक भयो, यदि त्यो लाइनै बिग्रियो भने त पुरै होल डिभाइसेस अथवा होल नेटवर्कै फेल भयो नि त, होइन? त्यो चाहिँ यसको के हो? डिसएडभान्टेज हो। यो चाहिँ बुझ्नु पर्यो है। सबै कम्प्युटर्सहरू एउटै सिङ्गल केबलमा के भएको छ? कनेक्ट भएको छ। त्यो केबलै बिग्रियो भने चाहिँ जुन मेन केबल छ त्यो केबल बिग्रिने बित्तिकै नेटवर्क के हुन्छ? फेल हुन्छ। त्यो एउटा यसको डिसएडभान्टेज भयो। र यसको एडभान्टेज भनेको चाहिँ हामीले कम्प्युटर्सहरू के गर्न सक्छौँ? इजिली एड गर्न सक्छौँ, इजिली रिमुभ गर्न सक्छौँ। हामीले कम्प्युटर्सहरू जता पनि थप्न मिल्छ है, अथवा जता भएको कम्प्युटर्सहरूलाई हटाउन पनि मिल्छ। त्यो यसको के हो? एडभान्टेज हो। र यो सिम्पल छ अनि कम्प्लेक्स छैन, मोर अर्गनाइज्ड हुन्छ। यो नै अर्को यसको के हो? एडभान्टेज हो। र यसको अर्को डिसएडभान्टेज चाहिँ हामीले के लिन सक्छौँ त भन्दाखेरि धेरै कम्प्युटर्सहरू जब हामीले जोड्छौँ नि यो सिङ्गल केबलमा, डेटाहरूको ट्राभलिङ स्पिड चाहिँ के हुन्छ? स्लो हुन जान्छ क्या। डेटा ट्राफिक बढ्न थाल्यो नि त। जस्तै अब अहिले पो दुई तिनवटा कम्प्युटर्सले डेटा एकैचोटि ट्रान्सफर गर्यो भने खासै फरक नपर्ला, तर मल्टिपल्स कम्प्युटर्सहरू, धेरै कम्प्युटर्सहरूले एकैचोटि डेटा ट्रान्सफर गर्न थाल्यो भने त होइन, एउटै केबलले त नधान्ला नि त। एउटै केबलमा धेरै डेटा ट्राभल भयो भने त के हुनसक्छ? डेटा ट्राफिक हुनसक्छ होइन, डेटा ट्राफिक हाई हुनसक्छ, जसको कारणले गर्दाखेरि स्पिड के हुन्छ? ट्रान्समिसन स्पिड स्लो हुन जान्छ है। त्यो चाहिँ यसको डिसएडभान्टेज भयो। ल, अब कुरा गरौँ रिङ टोपोलोजीको है त। रिङ टोपोलोजी भनेको चाहिँ कस्तो खाले टोपोलोजी भन्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ त भन्दाखेरि आर्किटेक्चरको कुरा गर्ने भए मल्टिपल कम्प्युटरसित के हुन्छ? कनेक्टेड हुन्छ। तपाईँले यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ, each computer is connected to the multiple neighboring computers के। एउटा कम्प्युटर चाहिँ दुईवटा कम्प्युटरसित के भइरहेको हुन्छ? जोडिरहेको हुन्छ। र यसमा जहिले पनि डेटाको फ्लो के हुन्छ? Only in one direction. It can be anti clockwise or clockwise है, दुइटै हुनसक्छ कि यसमा क्लकवाइज पनि हुनसक्छ, एन्टी क्लकवाइज पनि हुनसक्छ, तर एउटा डिरेक्सनमा मात्र के हुन्छ? डेटा ट्रान्समिसन हुन्छ। यो कुरा चाहिँ थाहा हुनु पर्यो है। अब यसको एडभान्टेज र डिसएडभान्टेजको कुरा गर्ने भए चाहिँ एडभान्टेजमा रिङ टोपोलोजीमा चाहिँ के हुँदैन? डेटा ट्राफिक अथवा डेटा कोलिजन हुँदैन। किन हुँदैन भन्ने कुरा बुझ्नुपर्छ है त। जस्तै बस टोपोलोजीमा के हुन्थ्यो त भन्दाखेरि एउटा सिङ्गल वायरमा हाम्रो के हुन्छ? डेटा ट्रान्समिसन हुन्छ होइन, र के हुन्छ? मल्टिपल कम्प्युटर्सहरूले एकैचोटि डेटा सेन्ड गर्यो भने त्यहाँ कोलिजनको कुरा आउँछ है, डेटा कोलाइड हुनसक्छ, ट्राफिक हाई हुनसक्छ। त्यस्तै रिङ टोपोलोजीमा पनि एकैचोटि मल्टिपल डिभाइसेसहरूले डेटा ट्रान्समिसन गर्न मिल्दैन। रिङ टोपोलोजीले चाहिँ त्यो हाई ट्राफिक अथवा डेटा कोलिजनलाई हटाउनको लागि चाहिँ के चाहिँ लिएर आयो त भन्दा टोकनको काम लिएर आयो क्या। यसमा चाहिँ के आउँछ त भन्दा टोकन पर्मिसन, जोसँग टोकन छ त्यसले मात्र के गर्न पाउँछ? डेटा ट्रान्सफर गर्न पाउँछ। हो, जसको कारणले गर्दाखेरि चाहिँ यसको एउटा एडभान्टेज के भयो? डेटा कोलिजन चाहिँ रिमुभ भयो है, अथवा लेस डेटा कोलिजन भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। र यसको अर्को एडभान्टेज भनेको चाहिँ यसलाई म्यानेज गर्न सजिलो हुन्छ, त्यो पनि यसको के हो? एडभान्टेज भयो। अर्को डिसएडभान्टेजको कुरा गर्ने भए चाहिँ रिङ टोपोलोजीमा चाहिँ डिसएडभान्टेज भनेकै तपाईँको मल्टिपल्स कम्प्युटर्सहरूको थ्रु जानु पऱ्यो नि त। डेटा त एउटै डिरेक्सनमा जाने हो, एउटै डिरेक्सनमा जाँदाखेरि अर्को फोर्थ या फिफ्थ कम्प्युटरसम्म जाँदाखेरि त के हुन्छ भन्दाखेरि हरेक कम्प्युटर्सको थ्रु जानु पऱ्यो, जसको कारणले गर्दा के हुन्छ? अलिकति स्लो हुन्छ, नेटवर्कमा के हुन्छ? डेटा ट्राभलिङ स्लो हुन्छ। त्यो चाहिँ यसको के हो? डिसएडभान्टेज हो। र अर्को यसको डिसएडभान्टेज भनेको चाहिँ एउटा कम्प्युटर बिग्रिने बित्तिकै के हुन्छ? नेटवर्क पुरै डाउन हुन्छ, सिङ्गल पोइन्ट अफ फेलुअर के। एउटा कम्प्युटर बिग्रियो, नेटवर्क के भयो? Shut down. त्यो चाहिँ के हो? यसको डिसएडभान्टेज हो। यो चाहिँ हाम्रो रिङ टोपोलोजी भयो है त। ल, अब कुरा गरौँ टोपोलोजी भरिकै सबैभन्दा इम्पोर्टेन्ट र बेस्ट टोपोलोजी स्टार टोपोलोजी है त। अब स्टार टोपोलोजी भनेको चाहिँ के हो? आर्किटेक्चर लेआउटको कुरा गर्ने भए स्टार टोपोलोजीमा के हुन्छ? डिभाइसेसहरू एउटा सेन्ट्रल डिभाइससँग कनेक्टेड हुन्छन्, जसलाई चाहिँ हामीले कि त हब भनिन्छ कि त स्विच भनिन्छ। बेसिकली मोस्टली हब या स्विच, त्यही दुईवटा डिभाइस मात्र हामीले के गरिन्छ? स्टार टोपोलोजीमा युज गरिन्छ है। र हामीले घरतिर युज गर्ने अथवा हाम्रो बिल्डिङहरूतिर होइन, अफिसेसहरूतिर, कुनै पनि अर्गनाइजेसनहरूतिर चाहिँ युज हुने टोपोलोजी भनेकै के हो? स्टार टोपोलोजी हो। र अब यसको हामीले डेटा ट्रान्समिसनको कुरा गर्ने भए चाहिँ यसमा डेटा ट्रान्समिसन सबै के को थ्रु हुन्छ? सेन्ट्रल डिभाइसेसको थ्रु हुन्छ। र each computer has its own dedicated cables. सबै कम्प्युटरहरूसँग अथवा सबै नोड्सहरूसँग के हुन्छ? एउटा आफ्नो डेडिकेटेड केबल्स हुन्छ होइन, जुन चाहिँ केसँग गएर कनेक्टेड हुन्छन्? सेन्ट्रल डिभाइससँग गएर कनेक्टेड हुन्छन्। र यसमा डेटा कोलिजन पनि के हुन्छ? हट्छ, अथवा सेन्ट्रल डिभाइसले के पनि गर्छ? डेटा कोलिजनलाई प्रिभेन्ट पनि गर्छ। त्यसरी जाउँ। र डेटा जहिले पनि यसमा के को थ्रु हुन्छ? डेटा ट्रान्समिट भइसकेपछि सेन्ट्रल डिभाइसको थ्रु हुँदै एउटा डेस्टिनेसन डिभाइसेस, अब कुन चाहिँ डिभाइसमा जाने हो त्यो डिभाइसमा के हुन्छ? फरवर्ड हुन्छ। यो चाहिँ हाम्रो डेटा ट्रान्समिसनको कुरा भयो। एडभान्टेजेसको कुरा गर्ने भए चाहिँ स्टार टोपोलोजी चाहिँ के हुन्छ? बेसिकल्ली हाम्रो एडभान्टेजको कुरा गर्ने भए चाहिँ यो सबै कम्प्युटर्सहरूको आफ्नो डेडिकेटेड पाथ हुने बित्तिकै एउटा कम्प्युटरको फेलुअरले यसलाई ओभरअल सिस्टमलाई के गर्दैन? असर पार्दैन। यो चाहिँ के हो? यसको एडभान्टेज हो। तपाईँहरूले फिगरमा पनि देख्न सक्नुहुन्छ, हरेक के छ? कम्प्युटर्सहरूको एउटा डेडिकेटेड केबल छ र एउटा कम्प्युटर बिग्रियो भने अथवा त्यो केबल मात्र, एउटा कम्प्युटरको डेडिकेटेड केबल मात्र फेलुअर भयो भने त्यो सिस्टमलाई कुनै असर पर्दैन। त्यो एउटा एडभान्टेज रह्यो। र यसको अर्को एडभान्टेज भनेको चाहिँ डेटा कोलिजन हैन प्रिभेन्ट हुन्छ। यसमा डेटा कोलिजन चाहिँ के हुन्छ? रिड्युस हुन्छ। किन रिड्युस हुन्छ त भन्दा सबै डेटा ट्रान्समिसनलाई केले ह्यान्डल गरेर हुन्छ? हब अथवा स्विच, सेन्ट्रल डिभाइसले ह्यान्डल गरिरहेको हुन्छ है। त्यो चाहिँ भयो यसको एडभान्टेज। अब डिसएडभान्टेजको कुरा गर्ने भए चाहिँ डिसएडभान्टेज के हुन्छ? अब सबै कम्प्युटर्सहरू अथवा सबै नोड्सहरू सेन्ट्रल डिभाइसमा कनेक्ट हुने बित्तिकै र डेटा ट्रान्समिसन सबै के को थ्रु हुन्छ? सेन्ट्रल डिभाइसको थ्रु हुने बित्तिकै यदि सेन्ट्रल डिभाइस बिग्रियो भने चाहिँ ओभरअल सिस्टमले के हुन्छ? डाउन हुन्छ। त्यो चाहिँ यसको एउटा मेन डिसएडभान्टेज हो है। र यसको अर्को डिसएडभान्टेज भनेको चाहिँ सबै कम्प्युटर्सहरू अथवा सबै नोड्सहरूलाई आफ्नो एउटा केबल लाग्ने भएको कारणले गर्दा यो के हुन्छ? अलिकति एक्सपेन्सिभ हुन जान्छ बस टोपोलोजीहरूभन्दा। र अरू यसको एडभान्टेज चाहिँ सिम्पल, अब पहिलाकोसँग रिलेट गरेर भन्ने भए चाहिँ यसमा कम्प्युटर्सहरू के गर्न सजिलो हुन्छन्? एड गर्न, रिमुभ गर्न चाहिँ सजिलो हुन्छन्। त्यो चाहिँ अर्को के भयो? यसको एडभान्टेज भयो है त। अब आजको भिडियोको लास्ट र टोपोलोजीको लास्ट टोपोलोजी रहेको छ मेस है त। अब मेस टोपोलोजी भनेको के हो? अब मेस टोपोलोजी भनेको चाहिँ एउटा यस्तो खाले टोपोलोजी हो, यस्तो खाले एरेन्जमेन्ट हो जसमा चाहिँ एउटा कम्प्युटर चाहिँ बाँकी रहेको सबै कम्प्युटर्सहरूसित के हुन्छ? कनेक्टेड हुन्छ कि पोइन्ट टु पोइन्ट कनेक्सनको कुरा आउँछ यसमा चाहिँ। एउटा कम्प्युटर्स बाँकी रहेको है जति पनि कम्प्युटर्सहरू छ त्यो सबैसँग के हुन्छ? कनेक्टेड हुन्छ। त्यही भएरको भएर पनि यो के हुन्छ? रिलायबल हुन्छ क्या। मल्टिपल पाथको थ्रु के हुन्छ? डेटा ट्रान्समिसन हुन सक्छ नि त यसमा, जसको कारणले गर्दाखेरि चाहिँ सबै टोपोलोजी भरिमा सबैभन्दा बढी रिलायबल हुने टोपोलोजी मेस टोपोलोजी रहेको छ। एडभान्टेजको कुरा गर्ने भए चाहिँ यो के हुन्छ? सबैभन्दा बढी रिलायबल मैले भनिहालेँ, त्यो नै यसको के हो? एउटा एडभान्टेज रह्यो है। र अर्को एडभान्टेज भनेको चाहिँ यसमा डेटा सेक्युरिटी होइन, हाई प्राइभेसी अथवा हाई सेक्युरिटी हाई प्राइभेसी जे भने पनि यसमा के हुन्छ? बढी हुन्छ। मेस टोपोलोजीमा चाहिँ प्राइभेसी पनि बढी हुन्छ, सेक्युरिटी पनि बढी हुन्छ भन्ने कुरा चाहिँ इक्जाममा लेख्नु पर्यो। र डिसएडभान्टेजको कुरा गर्ने भए चाहिँ मल्टिपल्स केबल्सहरूबाट के हुन्छ? कनेक्टेड हुने भइसकेपछि अलिकति के हुन्छ? महँगो हुन जान्छ, एक्सपेन्सिभ हुन जान्छ। यो चाहिँ बाँकी रहेको सबै टोपोलोजीसित कम्पेयर गर्ने भए चाहिँ it is most expensive topology in terms of cable requirement। अनि त्यसपछि चाहिँ अर्को कुरा गर्ने भए डिसएडभान्टेजमा चाहिँ हामीले के राख्न सक्छौँ त भन्दाखेरि मेस टोपोलोजीको इन्स्टलेसन सेटअप चाहिँ के हुन्छ? अलिकति गाह्रो हुन्छ र कम्प्लेक्स हुन्छ, इन्स्टल गर्न चाहिँ गाह्रो हुन्छ, पछि चाहिँ इन्स्टल गरिसकेपछि चाहिँ रिलायबल हुन्छ फेरि। त्यो चाहिँ यसको के हो? डिसएडभान्टेज हो। र यति नै छ हाम्रो टोपोलोजीको बारेमा। यो इक्जाममा अलिक बढी इम्पोर्टेन्ट र सोधिरहेको क्वेसन पनि हो। Architecture layout plus data transmission medium अथवा डेटा ट्रान्समिसन कसरी हुन्छ, त्यो सबैलाई के गर्नुपर्छ? हामीले एक्सप्लेन गर्नुपर्छ र इक्जाममा विथ फिगर हामीले के गर्नुपर्छ? प्रोपरली एउटा सेटअप पहिला सुरुमा एउटा टोपोलोजीको लेख्ने, अनि त्यसपछि चाहिँ अर्को टोपोलोजीलाई एक्सप्लेन गर्ने with their advantages and disadvantage, त्यो चाहिँ राख्नु पर्यो है। र अझ हामीले बेटर के हुन्छ त भन्दाखेरि सेपरेटली हामीले छुट्याएर पनि गर्न सक्छौँ। जस्तै आर्किटेक्चर यस्तो हुन्छ भनेर दुई तिनवटा लाइन लेख्ने, अनि त्यसपछि डेटा ट्रान्समिसन यसरी हुन्छ भनेर दुई तिनवटा लाइन लेख्ने, अनि प्लस हामीले के गर्न सकिन्छ? दुई दुईवटा एडभान्टेज डिसएडभान्टेज गरेर विथ फिगर हामीले बनाइदियो भने अझ बेटर देखिन्छ है त एक्जाम पोइन्ट अफ भ्यूमा। आजलाई यति नै छ। अब अर्को भिडियोमा चाहिँ हामी स्विच, हब र राउटरको बारेमा हेरौँला है त। Thank you.